हेर्नुहोस् त, बिचरा नानी 2 वर्ष पनि पुग्नु भएको छैन। उहाँको आमा बेपत्ता हुनुहुन्छ, सम्पर्कविहीन हुनुहुन्छ र चाहिँ बाबाको चाहिँ मृत्यु भइसकेको छ र माउली हजुरआमासँग बसिराख्नु भएको छ। माउली हजुरआमाले पालन पोषण गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो सेयर गरेर यो नानीको आमा समक्ष पुर्याइदिन म अनुरोध गर्दछु। नमस्कार दर्शकवृन्द, म नूतन बस्नेत। यति बेला म यो सल्यान जिल्लाको सिद्ध कुमाख गाउपालिका वडा नम्बर 2 स्थित सालघारीमा छु, जहाँ 2 वर्ष पनि अझै पुग्नु भएको छैन दिपा गिरि सानो नानी, जसको चाहिँ आमा चाहिँ अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ र बाबाको चाहिँ मृत्यु भइसकेको छ। र यति बेला यी सानो नानी मावली हजुरआमासँग बसिराख्नु भएको छ। मावली हजुरआमाले पालिराख्नु भएको छ। यो चिसो मौसम छ, त्यसकारण चाहिँ आज नानीको लागि चाहिँ न्यानो कपडा किन्नको लागि हामी जाँदैछौँ यो फ्यान्सीतिर। अनि म आमासँग केही कुराकानी जोड्छु। आमा नमस्ते। आमा, यो केही थोरै कुराकानी सोध्छौँ हामी। यो नानीको आमाले चाहिँ छोडेर गएको कति भयो?
4 महिना।
4 महिना भयो।
हजुर,
असारमा सन्तमा
असार मसन्तमा गए हो, छुटे हो।
कसरी के भनेर जानुभएको थियो आमा यति सानो नानीलाई छोडेर?
यहाँबाट अब श्रीनगर जान्छु भन्न गए हो।
हजुर
म त आइजाले अनि अब को देउरानीले भेट गर्ने भनेको छन् अनि भन्न भने म त अब सिद्धकोमा भाँगाचौर अब घरैकी देउरानीले अब भेट गर्ने भने होइन, त्यही भएर भनेको छ।
हजुर हजुर
अनि भयो अब त्यो धामी हेराउन जान्छु भनेको छ अनि भन्न भने धामी हेराउन जाने भएपछि नानीलाई पनि लैजा अनि मासुहरूलाई केही झारफुक गरायो अनि भन्न भनेर यो आज दिनमा आज झ्याउ हुन्छ अनि अर्को दिन हिँड्छु अनि भन्न भन्यो।
हजुर हजुर
भनेर त्यो गइ गई साँझ आइन्छु भन्न चालियाट भाइलाई दिन्न केरा दुध किन्न पठाइदिएछ।
हजुर हजुर हजुर।
म त साँझ आउँदै हुन्छ आउँदै हुन्छ बेला सुन्जी उतै गइखेर तल गइखेर आउँदै हुन्छ बेला टुप्यो पछि हेर्ने छाडेँ मैले।
त्यसपछि कसरी थाहा भयो कि बेपत्ता भयो भनेर चाहिँ साँझ फर्किनु भएन, त्यसपछि भोलि पनि फर्किनु भएन, त्यसपछि बेपत्ता हुनुभयो भनेर चाहिँ
अनि त्यो नै हो, त्यही भएन खोजीमा लाग्यो हामी।
खोजी कार्य भयो तर भेटिनु भएन।
नै
दर्शक वृन्द, आमाले भन्दै हुनुहुन्छ नानीको आमा चाहिँ असारको महिना चाहिँ श्रीनगर जान्छु भनेर चाहिँ छोडेर जानुभएको थियो यो सानो नानीलाई। त्यसपछि उहाँ फर्किनु भएन। अहिले 5 महिना, अहिले 4 महिना भइसकेको छ, उहाँ फर्किनु भएको छैन। अनि आमा, अनि यो नानीले चाहिँ मम्मी आमालाई चाहिँ खोज्ने गर्नुहुन्छ कि हुँदैन? रातिमा
नै ऐसे रुने त रुन्छ राति एक बेला अब बिउजिन्छ एक बेला रुन्छ, तर नै मम्मी आमा भनेको छैन।
रुनुहुन्छ? मम्मी आमा भनेर चाहिँ कहिले यसरी उच्चारण गर्नुहुन्न?
पहिला त मम्मु मम्मु भन्थे, अहिलेको लागि मम्मु भनेको छैन।
हजुर। यो आमा छोडेर जानको दिन चाहिँ जस्तो कि साँझ आउनु भएन उहाँ त होइन, नआइसकेपछि नानी कतिको रुने अथवा चाहिँ त्यस्तो के के गर्नुभएको थियो नानीले?
रुन्दै रुन्दा रातका बिचमा कसरी गर्ने चाहिँ अब मामैसित थन्की, मामैसित
रुन तपाईँसँग नै बसिन्थ्यो एकदम। अनि आमा, कतिको गाह्रो छ त यो नानीको लागि तपाईँलाई हुर्के? तपाईँ त आँखा पनि तपाईँले कम देख्छु भन्नुभएको छ होइन आमा, यो नानीलाई चाहिँ हुर्काउनको लागि खाना खुवाउनु पर्यो हरेक कुरा छ, के छ नानीको लागि एकदम गाह्रो छ नानीलाई हुर्काउनु उसो भए।
मलाई गाह्रो त अब ठिकै मेरा छुटिन छारे अब त अब जसरी भए पनि अब मैले हुर्काउनै पर्यो।
अनि आमा, अहिले नानीलाई चाहिँ के के खुवाइराख्नु भएको छ? दुधहरू केही
अहिले म दुध खुवाउँछु अनि भैँसीको दुध यहीँकै पार्टीबाट भैँसीको दुध लगाएको छ।
के को भैँसीको दुध लाउनु भएको छ?
अनि
एक दिनमा कति ल्याउनुहुन्छ नानीको लागि दुध?
एक दिनमा पहिला त आधा लाउँथेँ, अब फेरि पैसा तिर्न सकिँदैन, पैसा ज्यादा हुन्छ भन्न, त्यही भएर आधाको आधा पछि
आधी लिटर। हजुर, आधाको आधा मात्रै
आधाको आधा, अब फेरि अर्को महिनाबाट आधै लगाइदिनु पर्ला भनेको साँझसम्म खोज्छ।
भैँसीको दुध।
भैँसीको दुध
भैँसीको दुध होइन। अनि नानीले चाहिँ अन्य खानाहरू भातहरू, भात खान्छ
भातहरू खुवाउँछ, भात बिस्कुटहरू। अनि यो बजारको चिज नखुवाउने भन्ने अब हस्पिटलको कुरा भयो भन्दाखेरि अब मैले अब यसले मान्दैन।
एकदम एकदम एकदम। हजुर।
भ्याउन अब टिठले अब टोक्यो मैले त भयो भन्न टिठले अब हिँडी पसल छ, हिँडी हिँड्ने घुम्नेले अब कहिले चाउचाउ खुवाउँछन्, कहिले बिस्कुट पनि खुवाउँछन्, कसैले चोकोपान, कसैले यिनी चिचिबलहरू अनि खुवाउँछन्, अनि कसैले बिस्कुटहरू दिन्छन् खान्छ।
हेर्नुहोस् त, बिचरा नानी 2 वर्ष पनि पुग्नु भएको छैन। उहाँको आमा बेपत्ता हुनुहुन्छ, सम्पर्कविहीन हुनुहुन्छ र चाहिँ बाबाको चाहिँ मृत्यु भइसकेको छ र मावली हजुरआमासँग बसिराख्नु भएको छ। मावली हजुरआमाले पालन पोषण गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो सेयर गरेर यो नानीको आमा समक्ष पुर्याइदिन म अनुरोध गर्दछु। र नानीलाई चाहिँ अहिले खानाको लागि दुध जम्मा आधीको आधा लिटर चाहिँ आमाले लगाइदिनु भएको छ, पैसा नभएकै कारणले होला। र कृपया हामी अनुरोध गर्दछौँ, तपाईँले चाहिँ यदि तपाईँले सक्नुहुन्छ भने यी नानीको लागि केही सहयोग गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामी सहयोग गर्ने माध्यम, सहयोग पठाउने माध्यम चाहिँ तपाईँलाई उपलब्ध बनाउनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज हामी नानीको लागि केही न्यानो कपडा नानीको लागि किनिदिनको लागि हामी फ्यान्सीसम्म जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।